जय श्री राधे, जय श्री कृष्ण। धर्मदर्शनमा स्वागत छ। म कुबेर सुवेदीको। अब हामी 2082 सालको सम्पूर्ण शुभ साइतहरूको बारेमा कुरा गर्दैछौँ जो पञ्चाङ्ग निर्णायक समितिले दिने गर्दछ। पात्र पनि आइपुगेको छ र हाम्रा देश तथा विदेशमा हुनुहुने हाम्रा फलोवर्सहरू यहाँहरू सबैजनालाई 2082 सालमा यहाँहरूले व्रतबन्ध गर्दै हुनुहुन्छ, छोराछोरीहरूको आफ्ना परिवारभित्र विवाह गर्दै हुनुहुन्छ, नयाँ घर बनाउँदै हुनुहुन्छ, गृह प्रवेश गर्दै हुनुहुन्छ, पास्नी गर्ने शुभ साइतहरू, नयाँ दोकान व्यापारिक प्रतिष्ठानहरू सुरु गर्ने साइतहरू, ग्रहण कहिले पर्छन्, यस 2082 सालमा शुक्र अस्त बृहस्पति अस्त कहिले पर्दछन्, यी सम्पूर्ण कुराहरूको जानकारी हामी एउटा भिडियो मार्फतबाट गराउँदैछौँ। र सर्वप्रथम त हाम्रा सम्पूर्ण फलोवर्सहरू, सब्सक्राइबर्स, हाम्रा सदस्यहरू, यहाँहरू सबैलाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। 81 सालभन्दा अझै राम्रो, अझै सुखद बनाउने प्रयास 2082 सालमा सबैको रहनेछ। भगवानसँग मङ्गलमय प्रार्थना गर्दै विलम्ब नगरिकन पञ्चाङ्ग निर्णायक समितिले आधिकारिक रूपमा दिएको मुख्य मुख्य हाम्रो पञ्चाङ्गमा राखिएका शुभ साइतहरूको बारेमा हामी जानकारी गराइरहेका छौँ। सर्वप्रथम व्रतबन्ध शुभ उपनयनको शुभ साइत वैशाख महिनाको 5 गते, 19 गते, 24 गते भने फाल्गुन महिनामा गएर 7 गते, 14 गते, 15 गते अनि चैत्र महिनाको 6 गते र 15 गते व्रतबन्धका साइतहरू रहेका छन् 2082 सालमा। अब 2082 सालका विवाहका शुभ साइतहरूको बारेमा कुरा गर्दा वैशाख महिनाको 1, 3, 5, 7, 8, 16, 17, 22, 23, 28, 30 र 31 गते वैशाख महिनामा साइत रहेका छन्। जेठ महिनाको 1 गते, 2, 3, 14, 18, 19, 24 र 25 गते। यसपटक शुक्रास्तको कारणले गर्दा असार महिनामा विवाहका साइतहरू छैनन्। मङ्सिर महिनामा विवाहका साइत रहेका छन् 6 गते, 8, 13, 14, 18, 19, 20 गते। माघ महिना विवाहका साइत रहेका छन् 21, 22, 27 गते र फाल्गुन महिनामा विवाहका साइतहरू रहेका छन् 8, 12, 13, 14, 25, 26, 27, 28 र 30 गते रहेका छन्। यस्तै गरेर नयाँ गृह आरम्भ जग राख्ने साइतहरू 2082 सालमा यानि कि घर बनाउने, नयाँ व्यापारिक प्रतिष्ठानहरू शुभारम्भ गर्ने, गृह निर्माण गर्ने शुभ साइत रहेका छन्। श्रावण महिनाको 26 गते, कार्तिक महिनाको 21, मङ्सिर महिनामा 11 गते, 19 र 20 गते रहेका छन् भने फाल्गुन महिनामा 14 गते शुभ साइतहरू रहेका छन्। यस्तै गरेर नयाँ घर बनाउने, नयाँ भवनभित्र गृह प्रवेश गर्ने शुभ साइतहरू 2082 सालमा 3वटा मात्रै छन्। माघ महिनाको 28 गते, फाल्गुन महिनाको 14 र 30 गते शुभ साइतहरू रहेका छन्। नयाँ दोकान व्यापारिक प्रतिष्ठानहरू शुभारम्भ गर्दै हुनुहुन्छ भने प्रतिष्ठान व्यापारिक पसलहरू खोल्ने, दोकान खोल्ने शुभ साइत रहेका छन् वैशाख महिनामा 7, 8 र 17 गते भने जेठ महिनामा 4, 14, 17, असार महिनामा 27 र 28 गते, श्रावण महिनामा 5 र 29 गते, भदौ महिनामा 9 र 15, असोज महिनामा 11, 25 र 26 गते, कार्तिक महिनामा 7, 17, 21, 29 र 30 गते, मङ्सिर महिनामा 14, 19 र 20 गते, माघ महिनामा 24 र 28 गते, फाल्गुन महिनामा 14 र 30 गते, चैत्र महिनामा 6 गते, 11 गते, 14, 17 र 28 गते दोकान खोल्ने शुभ साइतहरू रहेका छन्। अन्नप्राशन यानि कि पासनीका शुभ साइतहरू 2082 सालमा रहेका छन्। वैशाख महिनाको 1 गते, 17 गते, जेठको 14 गते, असार महिनामा 2 र 13 गते, श्रावण महिनामा 26 र 29 गते, भदौ महिनामा 2 र 9 गते, असोज महिनामा 16 गते, कार्तिक महिनामा 7, 17 र 24 गते, मङ्सिर महिनामा 1 गते, पुष महिनामा 7, 17, 21 गते, माघ महिनामा 7, 14 र 28 गते, फाल्गुन महिनामा 14 गते भने चैत महिनामा 6 र 11 गते पास्नीका शुभ साइतहरू रहेका छन्। धान्य छेदन गर्ने यानि कि मुठी लिने साइतहरू 2082 सालमा भदौको 28 गते, असोजको 12, 13, 16, 23 र 31 गते, कार्तिक महिनामा 10, 17, 20 र 30 गते धान्य छेदन गर्ने साइतहरू रहेका छन्। यस्तै गरेर नवान्न प्राशन न्वागी खाने साइत 2082 सालमा मङ्सिर महिनाको 11 गते रहेको छ।
अब यस्तै गरेर २०८२ सालमा अग्नि जुराउने, रुद्री जुराउने दिनहरूको बारेमा हामी कुरा गरौँ। सर्वप्रथम २०८२ सालमा रुद्री जुर्ने दिनहरू रहेका छन्। वैशाख महिनाको 1, 4, 5, 6, 8, 11, 12, 13, 16, 19, 20, 21, 23, 26, 27, 28 र 30 गते। जेठ महिनामा 2, 3, 4, 6, 9, 10, 11, 17, 18, 19, 21 र 25 गते। असार महिनामा 27, 30, 31 र 32 गते। श्रावण महिनामा 2, 5, 6, 9, 10, 13, 14, 15, 18, 21, 22, 23, 25, 28, 29 र 31 गते। भदौ महिनामा 3, 4, 5, 9, 12, 13, 14 र 16 गते। असोज महिनामा 7, 11, 12, 13, 15, 18, 20, 22, 24, 25, 26, 28 र 31 गते। कार्तिक महिनामा 1, 9, 10, 11, 13, 17, 18, 20, 23, 24, 25, 26, 29 र 30 गते। मंसिर महिनामा 1, 2, 6, 9, 10, 11, 16, 17, 18, 19, 22 र 23 गते। माघ महिनामा 19, 22, 23, 24, 26 र 27 गते। फाल्गुन महिनामा 1, 2, 3, 10, 11, 12, 13, 23, 24, 25 र 27 गते। चैत्र महिनामा 1, 2, 3, 6, 9, 10, 11, 13, 16, 18, 20, 23, 24, 25, 27 र 30 गते रुद्री जुर्ने साईतहरु रहेका छन्। यस्तै गरेर २०८२ सालमा अग्नि जुर्ने दिनहरू रहेका छन्। वैशाख महिनाको 1 गते, 3 गते, 5 गते, 7, 9, 11, 13, 14, 15, 17, 19, 22, 24, 26, 28 र 30 गते। जेठ महिनामा 1, 3, 4, 6, 8, 10, 12, 16, 18, 20, 22 र 24 गते। असार महिनामा 27, 29 र 31 गते। श्रावण महिनामा 1, 3, 4, 6, 9, 12, 14, 16, 17, 18, 20, 22, 24, 26, 28 र 31 गते। भदौ महिनामा 2, 4, 6, 8, 10, 12, 14, 16 र 18 गते। असोज महिनामा 6, 8, 10, 12, 14, 16, 18, 21, 23, 25, 26, 28 र 30 गते। कार्तिक महिनामा 1, 8, 9, 11, 13, 17, 19, 21, 24, 26 र 28 गते। मंसिर महिनामा 1, 2, 5, 8, 10, 14, 16, 18, 19, 21 र 23 गते। माघ महिनामा 19, 21, 23, 25, 27 र 29 गते। फाल्गुन महिनामा 2, 4, 9, 10, 12, 14, 23, 25, 27 र 29 गते। चैत्र महिनामा 1, 3, 7, 9, 11, 13, 16, 18, 20, 22, 24, 26, 28 र 29 गते अग्नि जुर्ने दिनहरू रहेका छन्। अब हामी २०८२ सालमा शुक्र र बृहस्पति अस्त कहिले कहिले हुँदैछन्। शुक्र बृहस्पति अस्त हुँदाखेरि काम्य कर्महरू वर्जित हुने गर्दछन्। नित्य र नैमित्तिक कर्म भने शुक्रास्तमा गरिन्छ। यसपटक २०८२ सालमा जेठ महिनाको 29 गते बिहिबारका दिन गुरु भनेको बृहस्पति पश्चिममा अस्त हुनेछन् भने २०८२ सालको असार महिनाको 22 गते आइतबारका दिन गुरु पूर्वमा उदय हुनेछन्। यस्तै गरेर २०८२ सालमा मंसिर महिनाको 27 गते शनिबारका दिन शुक्र पूर्वमा गएर अस्त हुनेछन् भने माघ महिनाको 15 गते बिहिबारका दिन शुक्र पश्चिममा गएर उदय हुनेछन्। शुक्र र बृहस्पति अस्त हुँदाखेरि नित्य र नैमित्तिक कर्महरू गरिन्छ, ठूला काम्य कर्महरूलाई वर्जित गरिन्छ। अब हामी २०८२ सालमा नेपालमा कतिवटा ग्रहणहरू देखा पर्दैछन्, कतिवटा ग्रहणहरू कहिले पर्दछन् यसबारेमा कुरा गरौँ। किनभने औँसी र पूर्णिमा 15-15 दिनमा पर्छ। कहाँ कुनामा एउटा ग्रहण लाग्दैछन् भने पनि फलानु राशिलाई यस्तो, फलानु राशिलाई यस्तो ग्रहण लाग्दैछन् भनेर भन्दा साँच्चै बा ग्रहणै लाग्दै हुन् कि, अनि स्पष्ट पनि नभनिदिने, साना साना टुक्राहरू काटेर हालिदिने मान्छेहरूलाई। अनि हामीलाई धेरै टेलिफोनहरू आउने गर्दछ, गुरुहरूलाई सोध्नेहरू गर्नुहुँदछ। यस कारणले गर्दा दर्शकवृन्दहरू यसपालि २०८२ सालमा ग्रहण दुईवटा रहेका छन्। सर्वप्रथम २०८२ सालको भदौ महिनाको 22 गते आइतबारका दिन भाद्र शुक्ल पूर्णिमाका दिन खग्रास चन्द्रग्रहण नेपालमा देखिनेछ भने यस्तै गरेर अर्को ग्रहण रहेको छ २०८२ सालको फाल्गुन महिनाको 19 गते मङ्गलबारका दिन फाल्गुन शुक्ल पूर्णिमाका दिन ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण देखिनेछन्। दुईवटा ग्रहणहरू रहेको पनि हामीले धर्मदर्शनको माध्यमबाट जानकारी गरायौँ। दर्शकवृन्दहरू, २०८२ सालमा जुन पञ्चाङ्ग निर्णायक समितिले शुभ साईतहरू तोकेको थिए ती साहित्यहरू हामीले जस्ताको तस्तै प्रस्तुत गर्यौँ। प्रत्येक पञ्चाङ्गमा सर्वार्थ सिद्धिहरू पनि राखिएको हुन्छ। पञ्चाङ्ग निर्णायक समितिले दिएका साहित्यहरू थिए, ती साहित्यहरू प्रस्तुत गर्यौँ। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।